मेरो नाम रत्नदीप चौधरी हो। मेरो घर चाहिँ सुनसरी। म सानैदेखि अब गायन क्षेत्रमा गीत गाउँदै कीर्तन भजन गर्दै आएको थिएँ र अहिलेसम्म लागि परेको छु। सशस्त्र प्रहरीले प्राविधिक गायक मागेको हुनाले म पनि यसमा एप्लाई गरौँ भनेर म पनि पढ्दै थिएँ त्यतिखेर, अनि प्राविधिक क्षेत्रमै गायकमै पोस्टमा आएको हो। जुन यहाँ हाम्रो सङ्गठनमा पनि सांस्कृतिक तथा वाद्यवादन गुल्म छ र त्यहाँ म कार्यरत छु। अभिभावक, आमा बुवा, साथीभाइ, सिनियर सरहरू, गुरुजनहरूको आशीर्वादले म यहाँसम्म आइपुगेको छु। नेपाल आइडलमा पनि जाऊ तिमी भनेर भन्नुभयो, अनि सरहरूको सपोर्टले, हाम्रो सङ्गठनको सपोर्टले म नेपाल आइडलमा जाँदैछु अहिले। जसरी प्रशान्त तामाङले भारतीय प्रहरीमा भएर इन्डियन आइडल हुनुभयो, त्यसरी नै सङ्गठनले यदि साथ दियो भनेदेखि म पनि नेपाल आइडल जितेरै आउँछु कि। नेपाल आइडल भए पनि अब जागिर छोड्ने कुरा भएन। यो सङ्गठनले यहाँसम्म माया ममता गरेर साथ दिएर यहाँसम्म पुर्यायो, म जागिर त छोड्दिनँ। सशस्त्र प्रहरीमै अब भएर पनि म आफ्नो साङ्गीतिक यात्रालाई अझै मेहनतका साथ अगाडि बढाउँछु।
हेलो, नमस्ते।
नमस्ते।
अनि छुट्टी मिलाएर आउनुभएको कि तपाईँको वर्दीमै आउनुभएको छ?
हजुर, छुट्टी पनि अनि ड्युटी पनि छ।
सबभन्दा पहिला स्याल्युट तपाईँको वर्दीलाई।
Thank you.
सङ्गीत पनि सिक्दै हुनुहुन्छ कि तपाईँ के गर्नुहुन्छ?
सङ्गीत पनि सिक्दैछु।
सुनौ तपाईँको तयारी।
सपना भुलाई सारा आँसु पिएर जाऊ, मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाऊ। सपना भुलाई सारा जनम जनम नखुल्ने आँखा दिएर जाऊ, जनम जनम नखुल्ने आँखा दिएर जाऊ। एक सुर बाँसुरीको बिन्ती सुनेर जाऊ, सपना।
Thank you, thank you.
Thank you, thank you एकदम।
Thank you.
गीतलाई चाहिने भन्दा बेसी पनि गर्नु भएन, कम पनि गर्नु भएन।
हजुर।